आधुनिक उपचार सेवाको कारण ओझेलमा परेको सेवा हो आयुर्वेदिक सेवा। तर पछिल्लो समय धनकुटामा आयुर्वेद उपचारप्रति सर्वसाधारणको आकर्षण बढ्दो देखिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले सेवा विस्तार गरेसँगै सेवाग्राहीको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। एक रिपोर्ट। धनकुटामा आयुर्वेद उपचारप्रति सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले सेवा विस्तार गरेसँगै सेवाग्राहीको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ भने सस्तो, प्रभावकारी र सहज उपचारका कारण आयुर्वेदप्रति नागरिकको विश्वास पनि पुनः बढ्न थालेको छ। गत आर्थिक वर्ष जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धनकुटाबाट 7,730 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा सेवाग्राहीको संख्या अझै बढ्ने अनुमान गरिएको छ। केही वर्ष अघिसम्म केही सयको मात्रामा मात्र उपचार लिने यो विधिप्रति अहिले भने हजारौं आकर्षित भएका छन्। आधुनिक उपचार सेवाको प्रभावले ओझेलमा पर्दै गएको अवस्थामा धनकुटामा भने यसको लोकप्रियता पुनः बढ्न थालेको छ। केन्द्रले नयाँ उपचार विधि अपनाउँदै सेवा विस्तार गरेपछि आयुर्वेदतर्फ आकर्षण बढेको हो। आयुर्वेद उपचार सस्तो र राम्रो तथा जतिबेला आए पनि पाइने गरेको सेवाग्राही प्रतिमा जोशीले बताउनुभयो।
अनि म चाहिँ 2-3 वर्षदेखि नै यहाँको अब रेगुलर आइरहेको छु होइन। मलाई चाहिँ खासमा पाइल्स हो भनेर आउँदाखेरि यहाँ चाहिँ सबै राम्रो छ सुविधाहरू। यहाँ चाहिँ फिसर हो भन्ने कुरा पत्ता लाग्यो होइन। औषधिले पनि मलाई धेरै राम्रो नै गर्यो र म चाहिँ त्यसकै लागि फलोअपमा चाहिँ आइरहन्छु। यो 6 महिना, 3 महिना, कहिले 5 महिना जसरी भ्याउँदाखेरि होइन आइरहन्छु। यहाँको राम्रै छ उपचार पद्धतिहरू होइन, सहजै छ। जतिखेर आउँदा पनि हामीले डक्टरहरूसँग राम्ररी नै होइन उपचारहरू लिन पाइरहेका छौँ। त्यस्तो गाह्रो छैन, सस्तो पनि भयो र इफेक्टिभ पनि छ।
जिल्ला आयुर्वेद सेवा केन्द्र धनकुटामा ओपीडी, प्रयोगशाला, निशुल्क औषधि वितरण, योग, पूर्वकर्म तथा पञ्चकर्म सेवा सञ्चालनमा रहेका छन्। केन्द्रमा धनकुटा सहित तेह्रथुम, भोजपुर र सुनसरीबाट सेवाग्राहीहरू आउने गरेका छन्। त्यसो त सेवाग्राही यो पद्धतिप्रति सन्तुष्ट छन्। अन्य उपचारबाट निको नभएपछि आयुर्वेद उपचार लिन आएको र अहिले धेरै सुधार भएको सेवाग्राही फणिन्द्र तिम्सिनाले बताउनुभयो।
यहाँ मेरो कुलो ठोकिएको थियो पहिले, अनि यहाँ थेरापी र त्यो मालिस हुन्छ भनेर आएर गरेको, राम्रो भइरहेछ। यहाँको राम्रै लागिरहेछ। म 7 दिन जति भयो आज आएको। अनि मालिस गरेर उहाँहरूले सेक्नु हुँदो रहेछ, त्यो बाफ लाएर सेक्नु हुँदो रहेछ। सेक्दाखेरि त केही राम्रै भइरहेछ पहिलेभन्दा। अब अन्तको औषधि खानै पर्छ है, यहाँको चाहिँ बिस्तारो हुन्छ, अन्त यो पनि राम्रै गरिरहेको छ। अन्तको चाहिँ अलिकति अलिक छिटो भेट्ने, यो चाहिँ अलिक ढिलो भेट्ने। काम त यो पनि राम्रै हो।
केन्द्रमा पेट सम्बन्धी रोग, हाड जोड्नी तथा नसा रोग, मानसिक समस्या, छाला रोग, जन्डिस, मधुमेह, उच्च रक्तचाप, मोटोपना र पथरी जस्ता रोगहरूको उपचार गरिँदै आएको छ। केन्द्रले 23 प्रकारका आयुर्वेद औषधि निशुल्क वितरण गर्दै आएको छ। तर सेवाग्राहीको आकर्षण बढ्दा पनि योतर्फ सरकारी लगानी र चासो भने धेरै न्यून छ। उपचार गर्ने पुरानो भवन र जनशक्तिको अभाव जस्ता चुनौतीका बावजुद केन्द्रले सेवा दिँदै आएको केन्द्रका प्रमुख डाक्टर विद्या श्रेष्ठले बताउनुभयो।
हाम्रो यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धनकुटामा चाहिँ एक नम्बरमा त यो ग्यास्ट्राइटिस, अम्लपित्त भनेर नै आउनुहुन्छ। त्यसपछि टाढा टाढादेखि अनि प्लस हाम्रो जिल्ला अस्पतालबाट पनि रिफर भएर थेरापीको लागि चाहिँ हाड जोड्ने नसा सम्बन्धी रोगहरू धेरै आउनुहुन्छ थेरापीकै लागि चाहिँ। त्यसमा प्यारालाइसिस, पक्षघात, अनि त्यसपछि मुख बाङ्गिएको, अनि लडेर हड्डी खिएको, अनि त्यसपछि बाथ, अनि त्यसपछि यो युरिक एसिड बढेको, त्यस्तो समस्याहरू धेरै आउनुहुन्छ सेकेन्डमा। त्यसपछि थर्डमा भनेको एनोरेक्टल डिजिजहरू आउनुहुन्छ, मलद्वार सम्बन्धी रोगहरू, अर्श अनि यो पाइल्स भनिन्छ नि, त्यसपछि भगन्दर, फिस्टुला, फिसरहरू थर्डमा चाहिँ आउनुहुन्छ। अनि अरू त नसर्ने रोगहरू जस्तै एनसिडी, नन कम्युनिकेबल डिजिजमा यो डायबिटिज, हाइपरटेन्सन अनि थाइरोइडहरू पनि आउनुहुन्छ।
केन्द्रले शहीद भूमि गाउँपालिकामा छिन्ताङ आयुर्वेद औषधालय, पाखरीबास नगरपालिकामा नागरिक आरोग्य सेवा केन्द्र, महालक्ष्मी नगरपालिका र चौबिसे गाउँपालिकामा आरोग्य सेवा केन्द्र मार्फत पनि सेवा दिइरहेको छ। सेवा विस्तार र प्रभावकारी उपचारका कारण आयुर्वेदप्रति नागरिकको विश्वास बढ्दै गएको पाइन्छ।